हेलो एन्ड नमस्ते साथीहरू, welcome to my channel अनि न्यू डे न्यू भ्लगको साथमा यसमी सृजना मोक्तान। अनि अहिले चाहिँ म तेल लाएर टक्क लाएर नुहाउनु पर्ने हुन्छ। सबै कपाल झरिसक्यो अनि घरको काम पनि गर्नुपर्ने हुन्छ। सो यताउता गरेर दिउँसो कता जान्छौँ हेर्दै गर्नुहोला। सो साथीहरू, मेरो चाहिँ खाना पाक्यो अनि खाना खाएर बुढाबुढी टक्क लाएर कहाँ जाने रे बुढो डेटिङ। अनि मेरो चाहिँ खाना यति हुन्छ है साथी, 6 9 9। Oh my god, oh my god, बुढोको खाना मेरो खाना
छाल पनि
यस्तै चलेगा चलेगा बुढो चलेगा।
राम्रो हुन्छ
गरिब गरिब त भन्नुहुन्न, धनी हो धनी। न हौ छिटो बुढे बुढा मलाई भोक लागिसक्यो। अघि अघि अर्को टी सर्ट थियो, अहिले अर्को टी सर्ट, त्यसमा तेलै तेल लाग्यो। मध्याह्न भात पस्किसक्यो, तरकारी आउने कहिले हो? ल साथीहरू, यता उता त तपाईँले त नि बोजूले त्यस्तै टेस्ट आहा, बोजूले नि यस्तै पकाउनु हुन्थ्यो, मिठो बास्ना आउनु गऱ्यो, त्यसरी नै पकाउनु भयो। दामी। गर्मीले उधुम, बाहिर कतिको गर्मी छ,
गर्मी हो।
यहीँभित्र त भुइँमा बसेर म्याटलाई कट गरेर, न त म्याटमै बस्नु पर्थ्यो। गर्मी गाइज। आज मैले मेमे बोजूलाई देखाएको थिएँ सपनामा, मेरो कुरा गर्नुभयो कि मेमे बोजूले, बिचरा बुढो बुढी हुनु भइसक्यो, ज्वाइँ लिएर आउनु भने नाति ज्वाइँ बाजे बोजूले
कसले भ्याउनु परेन। के तातो हो यार।
फुर्सदको बेला जाने, दसैँमा जाउँ।
त्यो जुन दिन चाहिँ पाहुना हुन्छ त्यही दिन गएर अनि
हाम्रो त फेरि अघि पछि हुँदैन कमाइनु गाई सुन्ने, दसैँतिर चाहिँ यसो खाने खर्च हुन्छ, खाइला दुईचोटि भयो है। अब एक दिन चाहिँ हामी च्यालेन्ज गर्छौँ बुढाबुढी नै। आज घुम्नु जाने भनेको त क्यान्सल होला जस्तो छ साथीहरू। गर्मी गर्मी,
सादा खाइयो आज त।
कहिलेकाहीँ सादै ठिक छ,
कति खानु पऱ्यो मासु पनि, मासु पनि कति खानु अरे, सब निकाल्नु पर्छ है साना। यो।
हाम्रो चाहिँ खाने बेला साथीहरू अघि पछि भेट्न होला जस्तै यही खाने बेला चाहिँ हुन्छ नि, यो त्यो यो यता। बुढोको हात त हो, my God, oh my God. सक्यो होला गाइज। अनि खाएपछि त माझ्न पर्यो साथीहरू, यतिन्जेलसम्म हेरिदिनु होला। सो साथीहरू अहिले चाहिँ म घरको काम धन्दा सबै सकेर अनि खानपिन पनि सबै भ्याएर नुहाएर अनि यसो यो लगाउन लाग्छु है साथीहरू। अनि यो त लगाउन पर्यो कि, तर भ्याइसकेको छ, सिद्धिसक्यो साथीहरू, भ्याइयो टक्क लाएर। अब लगाऊँ सनस्क्रिन हो। हजुरहरू त के के लगाउनुहुन्छ होला हौ साथीहरू, म त यसो बुढोलाई जामै पारी त भनेको छु क्यारे, कतिखेर आउनुहुन्छ थाहा छैन। कस्तो आमा मेरो कपाल सबै ऊ भइसक्यो है। पारी गए आ पुग्यो, पारी गइएन भने पनि बेलुकासम्म चाहिँ यसो घुम्न चाहिँ गइन्छ यताउता होइन साथीहरू। कति मोटो देखेको आमा हो साथीहरू। अनि यो दुब्लाउने टिप्स दिनु त मलाई त 60मा 2 कम। पहिला पहिला म कति दुब्लो थिएँ कि साथीहरू, अहिले त हस साह्रो मोटाए पो त हौ, साह्रो मोटाए म, के गर्ने होला। सकियो साथीहरू। अनि हामी चाहिँ पारी जाने भनेको बुढाबुढी नै क्यान्सल भयो। किन क्यान्सल भयो त भनेपछि बुढोको टाउको दुख्यो, सो त्यही भएर हामी चाहिँ आज जान्नौँ। अनि कि साथीहरू अब म चाहिँ यहाँ मेरो धनियाँको गोडमेल गर्छु। पारी जान नभएपछि यस्तो भए मेरो धनियाँ झारे झार कति झार हो के सरी धनियाँ एउटा उखालियो, गोडमेल त गर्न पर्यो कि। यो के को, यो चाहिँ के हो बिरुवा रोपेको हो बिर्सेँ मैले त। ए अँ फर्सीको बिरुवा हो। अनि दिदीले चाहिँ त्यहाँ रोप्नु भएको छ फर्सी, सिबी, अनि यहाँ फुलको बोट, यहाँ चाहिँ फोहोर राख्ने हो हाम्रो। अनि त्यहाँ पनि छ है गार्डनहरू, त्यहाँ चाहिँ दिदीले सबै थोक रोप्नु भएको छ, फर्सी अनि के हो काँक्रो, सिबी सबै एभ्रिथिङ। तर कुनै कुनै उम्रियो, कुनै कुनै चाहिँ उम्रेको छैन कि। अनि म चाहिँ यहाँ यो झारहरू उखाल्छु, अब काम त गर्न पर्यो, के गर्ने त है साथीहरू, काम गर्नु पर्यो कि।
पनि गइएन, आज यस्तै भयो। यहाँ हेर्नु न कस्तो दामी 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 दामी। अनि हामी चाहिँ यहाँ वरिपरि टक्क छ। यहाँ चाहिँ ड्राई क्लिन छ, लुगा धुने ठाउँ नजिकै। अनि त्यो फुल चाहिँ के साह्रो दामी हौ, त्यही फुल हेर्नु नि, त्यही फुल हो यो, तर यो चाहिँ सानो छ। अनि त्यसपछि लाएर मेरो बुढो के गर्दै हो, टाउको दुखेको मान्छे, यसै क्यान्सल उसै क्यान्सल। हात धोएर आउँछु अनि मेरो बुढालाई देखाउँछु है साथीहरू। यहाँपट्टि जानुपर्ने हुन्छ हात धुने ठाउँ, टक्क लाएर हात धुने। दुई हातले त धुनुहुन्थ्यो कि साथीहरू, धेरै फोहोर छैन, एक दुईवटा झार मात्रै उखाले, ठुल्ठुलो चाहिँ। आयो, तर मौसम पनि खतरै छ हौ। केराघारी यहाँ छ अनि म यहाँ छु। ओ बुढो, माथि एक्सर्साइज गर्न जाऊँ अनि तपाईँको टाउको नि दुख्दैन हौ। टाउको दुखेर सो साथीहरू, यतिन्जेलसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद अनि धेरै धेरै माया। सो बाई बाई गाइस, राम्रोसँग बस्नुहोला हजुरहरू।